काभ्रेपलाञ्चोकको खानीखोला गाउँपालिकाका युवाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर र व्यावसायिक बनाउने उद्देश्यले थांका लेखन तालिम प्रदान गरिएको छ। उद्योग तथा वाणिज्य कार्यालय धुलीखेलको आयोजना तथा खानीखोला गाउँपालिकाको समन्वयमा 17 जना युवाहरूलाई एक महिने थांका लेखन तालिम सञ्चालन गरिएको हो। तालिम समापनका अवसरमा प्रशिक्षक विजय मोक्तानले तालिममा सहभागी प्रशिक्षार्थीहरूले निकै राम्रो सिप सिकेको बताउनुभयो। तालिम सञ्चालन भएको एक हप्ता दिनभित्रै 7-8 जनाले राम्रो काम गरेको उल्लेख गर्दै उहाँले तालिम पूरा भएसँगै धेरैजनाले उत्कृष्ट काम गरेको बताउनुभयो।
छैन रहेछ होइन। पहिलोचोटि गर्दाखेरि अब कस्तो भयो भने पहिलोचोटि त अब मैले यो एउटा ठाउँमा चिनो लगाइदिएँ भने यति मात्र लाउनु है भनेर मैले देखाइरहेको हुन्थ्यो। 16-17 जना थियो। 16-17 जना मान्छेमा अब म यहाँ देखाएर गएँ, यता जाँदा दुई तिन ठाउँमा लगाइसकेको हुन्थेँ। अनि त्यसपछि हप्ता दुई हप्ता दिनभित्रमा मैले त्यस्तै 8-9 जना चाहिँ राम्रै अब उनीहरूले मेरो ल्यायो। अनि त्यसपछि झन् अनि 15-20 दिनमा त धेरै राम्रो गर्नुभयो उहाँहरूले। अनि रेट तोकेको अब यसको मानव इक्जाम्पलको लागि ल 3000 भनौँ न, अब 3000 दिन्थ्यो अरे, अनि 3000 उनीहरूले खान सक्ने क्षमताको भएको छ।
कार्यक्रममा चिनीमाया तामाङले तालिम सञ्चालन गरेकोमा गाउँपालिकालाई धन्यवाद दिनुभयो। थांका लेखन तालिमका कारण युवाहरूमा आर्थिक समस्या कम हुने र आफैले आफ्नो खर्च धान्ने क्षमता विकास भएको उहाँको भनाइ छ।
खानीखोला गाउँपालिकाको अध्यक्षज्यूलाई चाहिँ अब धेरै धेरै धन्यवाद। हाम्रो वाणिज्यको सर अनि घरेलुको सरहरूले सबैले अब सहयोग गरेर यो तालिम ल्याएर यत्रो अब उद्यमीहरू भनौँ न अब काम गर्नुभएको छ, सिप सिक्नु भएको छ। धेरै धेरै धन्यवाद बहिनीहरूलाई। अनि जहाँ गएर पनि फ्याक्ट्रीमा गएर म चाहिँ यो काम जानेको छ भनेर ल्याउनु पनि सक्नुहुन्छ। अनि कलेज पढ्नुहुन्छ नानीहरू सबै, मैले थाहा भइसक्यो होइन, कोही +2 पढेको छ, कोही ब्याचलरै उ गरेको छ। अनि भए पनि अब तपाईँको कलेजबाट आएर पनि 10-15 हजार 20 हजार कमाउनलाई त्यस्तो ऊ भएन, तपाईँहरूलाई समस्या भएन।
कार्यक्रममा देवलाल घिसिङले तालिमले युवाहरूलाई स्वरोजगार बन्न प्रेरित गरेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीका लागि पनि थांका लेखन तालिम सहयोगी बन्ने चर्चा गर्दै सिप सिकेर काम नगर्ने प्रवृत्ति अन्त्य गर्नु जरुरी रहेको बताउनुभयो।
सिकेर हामीले आफ्नो जीवनयापन गर्न सक्छौँ, हामी जीवन जिउन सक्छौँ र हाम्रो त्यो एउटा आर्थिक जीवनलाई हामीले माथि उठाउन निम्ति हामीले एउटा आधार तय गरेको छ भन्ने हिसाबले तपाईँहरूले एउटा स्वाभाविक तर्फबाट एउटा खालको चाहिँ तपाईँहरूले महसुस गर्नुभएको छ, त्यो अनुभूति गर्नुभएको छ। यो हाम्रो निम्ति यो राम्रो चाहिँ एउटा उदाहरणीय काम हो भन्ने लाग्छ। किनभने यो खानीखोला क्षेत्रमा यो थांका लेखन सम्बन्धीको यो पहिलो कार्यक्रम हो। यसरी अरू बेलामा योभन्दा अगाडि हामीले कार्यक्रम सञ्चालन गरेको अवस्था पनि थिएन। यसको माध्यमद्वारा हामीले आफ्ना जीवनयापन गर्नको निम्ति हामी विशेष गरी हाम्रो आफ्नो जीवन सिप र कलालाई बेचेर जुन तरिकाले हामीले जीवनयापन गर्न निम्ति आयोजन गर्न सक्ने, त्यसमा पनि हामीले आफै चाहिँ स्वरोजगार भएर आफै चाहिँ आत्मनिर्भर बन्नको निम्ति वैदेशिक मुद्रालाई आर्जन गरेर हामी जान सक्ने एउटा आधार बनाइरहेको स्थिति छ। यसले स्थानीय अर्थतन्त्रको हिसाबले पारिवारिक जीवन मात्र नभई स्थानीय अर्थतन्त्रको विकास मात्रै नभइकन सिङ्गो राष्ट्रलाई नै एउटा खालको योगदान पुर्याउने काम हामी गर्न सक्छौँ।
कार्यक्रममा खानीखोला गाउँपालिका अध्यक्ष इन्द्रबहादुर थिङले तालिमले विद्यार्थीहरूलाई आर्थिक रूपमा उपलब्धिमूलक बनेको चर्चा गर्नुभयो। एक महिने तालिमले आधारभूत कला र सिप प्रदान भएको बताउँदै उहाँले गाउँपालिकाले छिट्टै एडभान्स तालिम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सिकेर हामीले आफ्नो जीवनयापन गर्न सक्छौँ, हामी जीवन जिउन सक्छौँ र हाम्रो त्यो एउटा आर्थिक जीवनलाई हामीले माथि उठाउन निम्ति हामीले एउटा आधार तय गरेको छ भन्ने हिसाबले तपाईँहरूले एउटा स्वाभाविक तर्फबाट एउटा खालको चाहिँ तपाईँहरूले महसुस गर्नुभएको छ, त्यो अनुभूति गर्नुभएको छ। यो हाम्रो निम्ति यो राम्रो चाहिँ एउटा उदाहरणीय काम हो भन्ने लाग्छ। किनभने यो खानीखोला क्षेत्रमा यो थांका लेखन सम्बन्धीको यो पहिलो कार्यक्रम हो। यसरी अरू बेलामा योभन्दा अगाडि हामीले कार्यक्रम सञ्चालन गरेको अवस्था पनि थिएन। यसको माध्यमद्वारा हामीले आफ्ना जीवनयापन गर्नको निम्ति हामी विशेष गरी हाम्रो आफ्नो जीवन सिप र कलालाई बेचेर जुन तरिकाले हामीले जीवनयापन गर्न निम्ति आयोजन गर्न सक्ने, त्यसमा पनि हामीले आफै चाहिँ स्वरोजगार भएर आफै चाहिँ आत्मनिर्भर बन्नको निम्ति वैदेशिक मुद्रालाई आर्जन गरेर हामी जान सक्ने एउटा आधार बनाइरहेको स्थिति छ। यसले स्थानीय अर्थतन्त्रको हिसाबले पारिवारिक जीवन मात्र नभई स्थानीय अर्थतन्त्रको विकास मात्रै नभइकन सिङ्गो राष्ट्रलाई नै एउटा खालको योगदान पुर्याउने काम हामी गर्न सक्छौँ।
कार्यक्रममा उद्योग तथा वाणिज्य कार्यालय धुलीखेलका प्रमुख रबिन घिमिरेले छिट्टै एडभान्स खालको तालिम सञ्चालन हुने जानकारी दिनुभयो। तालिम लिएकाहरूलाई अझ बढी व्यावसायिक बनाउने र बजारीकरणमा समेत ध्यान दिने उहाँले बताउनुभयो।
डिजिटल्ली कसरी तपाईँहरूले यसलाई मार्केटिङ गर्ने भन्ने पनि हाम्रो कार्यालयको तालिम छ। अब तपाईँहरूलाई हामी के गर्छौँ भने अर्को साल चाहिँ अध्यक्षज्यूले, आदरणीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामी दुवैजना गाउँपालिका र कार्यालय समन्वय गरेर तपाईँहरूलाई हामी यही टिमलाई हाम्रो यो अभिलेख पनि छ, तपाईँहरूको फोन नम्बर, तपाईँहरूको ठेगाना अनि नाम हाम्रो सबै अभिलेख हुन्छ। अब तपाईँहरूलाई हामी फोन गरेर सम्पर्क गरेर अब हामीले बजेटको लागि गाउँपालिका अध्यक्षज्यूले सिफारिस गरिसक्नु भएको छ। हामीले बजेटको लागि चाहिँ पठाएका छौँ मन्त्रालयमा। जहाँसम्म लाग्छ खानी खोलामा यो थाङ्काको लेखन तालिम आउँछ भन्ने कुरा हामी विश्वस्त छौँ। र त्यो तालिम आइसके पछाडि हाम्रो केही सूचनाको प्रोसिड्युरहरू हुन्छ, त्यो सकिसके पछाडि हामी तपाईँहरूलाई एडभान्स सम्भवतः दसैँ अगाडि नभए पनि दसैँ तिहार पछाडि लगत्तै हामी चाहिँ यहाँहरूलाई त्यो तालिमको हामी सुरुवात गर्छौँ र हाम्रो कार्यालयले गर्छ। र यहाँहरूलाई एडभान्स बनाउने, अझ बढी चाहिँ व्यावसायिक बनाउने, प्रोफेसनल बनाउने र तालिम लिइसकेपछि अझ यसलाई हामी बजारीकरण पनि कसरी गर्ने भनेर त्यो पनि तालिम दिने भनेर हाम्रो कार्यालयको लक्ष्य छ।
तालिममा सहभागी सुनिल लोप्चनले थांका लेखन तालिमबाट धेरै उत्साहित भएको बताउनुभयो। तालिमपछि आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्ने हौसला बढेको सुनीको भनाइरहेको छ।
समाप्त भएको छ। यो थांका लेखन तालिममा हामीले कुनै पनि अनुभव थिएन, यो थांका लेखन भनेको के हो अनुभव थिएन। अब हाम्रो सरले सिकाउनु भयो, सरले सिकाउनु हुँदाखेरि हामीले अब थांका लेखेर चाहिँ हामीले अलिकति भए पुरै गर्न नसके नि अलिकति के भए पनि यहाँ जीवन आत्मनिर्भर हुन सक्छ भन्ने चाहिँ हामीले अलिकति भए नि ज्ञान प्राप्त भएको छ। एडभान्स आए अलि हामीले सजिलो हुन्छ कि भन्ने चाहिँ आश राखेको छौँ हामीले। यो बेसिक चाहिँ हामीले एकदम राम्रोसँग सिक्न पाएँ।